शिरोधार्य गरी नेपाली सेनाप्रति सदैव समर्पित रहनेछु। देशलाई आवश्यक पर्दा राष्ट्रियता र नेपाली जनताका खातिर नेपाली सेनाको लड्ने र जित्ने मूल मन्त्रलाई मनन गरी राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय एकता तथा भौगोलिक अखण्डतालाई अक्षुण्ण राखी बहुदलीय प्रजातान्त्रिक पद्धति अनुसार कानुनी राज्यप्रति सदा आस्थावान रहिरहनेछु। साथै नेपाली सेनाको सिपाही पदमा नियुक्ति भएपछि पदीय दायित्व निर्वाह गर्दा प्रचलित कानुनको अधीनमा रही पूर्वजहरूको बलिदानलाई उच्चतम बिन्दुमा पुर्याउन सदैव नेपाली सेना युनिट तथा सहकर्मीहरूप्रति वफादार रहने प्रण गर्दछु। नेपाली जनताप्रति सद्भाव र सद्व्यवहार कायम राख्दै नेपाली सेनामा विद्यमान बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक ऐतिहासिक परम्परालाई निरन्तरता दिँदै नेपाली सेनालाई सबै नेपालीहरूको साझा सम्पत्ति तथा शक्तिको रूपमा परिणत गर्न अन्तर्राष्ट्रिय मानवीय कानुन तथा मानव अधिकारप्रति सदैव प्रतिबद्ध रहनेछु। म आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागी एक अनुशासित, मर्यादित, दक्ष, प्रभावकारी, उच्च हौसलायुक्त, कटिबद्ध र एकैबद्ध फौजको सदस्यको रूपमा रहने दृढ सङ्कल्प गर्दछु। जय श्री पशुपतिनाथ। जय।
गुरु फिनिस केही छ अब यता? गुरुबाहरू एकछिन बसेर हान्ने कि? ल टेबल निकालिदिनु, गुरुबाहरू अगाडि बस्नु त। ओ सैन त्यो के अरे तासी त्यहीँ बसिराख अब एकछिन।